बालेनको विकल्प रवि होइन, सुदन चाहिँ बनेर आउन सक्छन्।
हुन सक्छ नि, रवि त होइन, मैले सुरुमै भनिदिएको छु नि, रवि बालेनको विकल्प होइन। त्यही गर्न खोजेर अहिले बालेन चाहिँ ऊभन्दा बलियो देखिएको छ। नेवारले चलाउने भएको भए, काठमाडौँको नेवार जागेर चाहिँ चलाउने भएको भए राजालाई राख्ने थिएन नेवारले। यहाँ नेवार समुदायले राजा ल्याउँछु भनेर कराएको मैले सुनेको छु। यहाँ जति नेवार छन् नि त्यसको 3 गुणा बेसी अरू जात छन्। अनि तपाईँ के गफ गर्नुहुन्छ?
त्यो समय गयो, बागमतीमा धेरै पानी बग्यो होइन त?
जमाना ए बाबा, डेमोग्राफी नै चेन्ज भइसक्यो। किराँत प्रदेशमा किराँती छैनन् होइन, खस क्षेत्रमा खस छैनन्, नेवारमा नेवार छैनन्, मधेसेकोमा सबै यहाँ मधेसे पहाडेभन्दा बेसी मधेसे नेपाली छन् काठमाडौँमा। अनि तपाईँ आफै हेर्दै हुनुहुन्छ, अनि यस्ता फोकटिया गफ गरेर कहिन्छ
भनेपछि हर्क साम्पाङ के त यो आन्दोलनको तयारी गरिरहेका बुझ्न सकिन्छ त यसबाट?
होइन। आन्दोलनको होइन, आन्दोलनको पृष्ठभूमि चाहिँ बन्दैछ, बन्दैछ,
उक्साइरहेका छन् भन्दैछ। एमाले नेता महेश बस्नेतले पनि 6 महिनामा अब सरकारलाई जसरी आएको थियो त्यसै गरी धपाउँछु भनिसके।
सुन्नुहोस् न, बन्दैछ, तर विश्वास कसैमाथि छैन। किन छैन?
अब त्यसमाथि राजावादी अर्को नयाँ पार्टी खुल्दैछ, धवल र दुर्गाको आज येल्लो प्यागोडा होटेलमा चाहिँ अहिले पत्रकार सम्मेलन छ।
म त्यता गइनँ, यी फोकटिया कुरामा म जान्न। हेर्नु, म होइन, म के भन्थेँ पहिले मेरोको चाहिँ कुरा सुन्नुहोस् न।
यी पनि फोकटिया हुन्।
किन अहिले यिनीहरूमाथि पत्याउँदैन कसै? जसका नाम तपाईँ अहिले लिनुहोस्, चाहे हर्क, चाहे जुनसुकै होइन, ती सबैको नाम लिँदा किन पत्याउँदैन भने अस्ति फागुन 21 गतेदेखि पहिले भदौ 24 गते त्यो नयाँलाई दिनलाई आन्दोलन गरेको हो नि, पुरानालाई फ्याल्नलाई आन्दोलन गरेको, त्यसमा त कसैले बहस गरिराख्नु पर्दैन।
हर्क साम्पाङ, एमाले, यी राजावादी, नयाँ राजावादी हो।
त्यसपछि 21 गते फागुन तपाईँले यङ जेनेरेसनलाई 2/3 दिएर पठाएको हो नि त, हो कि होइन?
हो हो।
अब यसले सकेन भने कसले सक्छ त्यो चाहिँ भनिदिनु नि, किनभने अब विश्वास कसैको पनि भएन, कसैले पनि
यो सरकार यदि असफल हुने हो भने चाहिँ देश खाडलमा गयो होइन?
खाडलमा गयो। यो सरकार होइन, स्वतन्त्र पार्टी चाहिँ सरकारको कुरा गरिन। तपाईँले 182 जना दिएको हो नि, कोही सड्दै जाला, कोही थाक्दै जाला, कोही मर्दै जाला भनेर 138 चाहिँ नघटोस् भनेर 182 दिएको हो नि। तपाईँहरू अझै बुझ्नु भएको छैन। हामीहरू कराएको कारण के हो?
भनेपछि कुनै पार्टीले आन्दोलन गर्दाखेरि पनि त्यो सफल हुने छाँटकाँट छैन यदि अहिलेको समयमा चाहिँ।
छैन भन्दैमा अहिले मैले छैन भनिदिएँ भने अहिले सबै तपाईँकोमा लाइक गर्ने थुप्रै हुन्छन् स्वतन्त्र पार्टीका यी बालेन र रविका समर्थक। म त्यो गर्न चाहन्न, किनभने यो परिवर्तन ल्याएको जेनेरेसन चेन्ज हो, पुस्तान्तरण हस्तान्तरण हो यो।
हेर्नुहोस् न, सरकारका मन्त्रीहरू हेर्नुहोस् त तपाईँ, काम कारबाही, गृहमन्त्री सुदन गुरुङ माइतीघर मण्डला पुगेर चाहिँ त्यहाँ पीडितहरूको चाहिँ आवाज सुनिरहेका छन्, हातमा उनी बच्चा बोकेर चाहिँ पीडितलाई न्याय दिने कुरा गरिरहेका छन्।
ए ओलीले पनि बोकेको थियो।
कति वाहवाही भइरहेको छ।
ओली सुन्नुहोस् न,
सुदन गुरुङलाई त्यही एउटा प्रश्न गरियो एउटा अभियानबाट, राज संस्था चाहिँ फर्काउनुपर्छ भन्दाखेरि उनले अहिले बोल्न मिल्दैन यो विषयमा भनेर उहाँले त्यो जवाफ पनि दिनुभयो होइन। दरबार हत्याकाण्डको छानबिनको कुरा पनि उहाँले उठाउनु भएको छ। के हुँदैछ सर यो सबै?
सुदनको विषयमा म एउटा चिज चाहिँ के भन्न सक्छु भने यिनको 26 दिन जुन बाहिर बसे या कति दिन बसे त्यसले यिनीमा अलिकता गम्भीरता आएको छ।
विगतको समयभन्दा।
अघि मान्छे चेत्छ नि त परेपछि त यिनी चेतेको जस्तो लाग्छ, बरु बालेनले चेत्न सकेका छैन, सुदन चाहिँ अलिकता रिफाइन भएर आएको छ, हत्तपत्त गल्ती गर्न चाहँदैन, त्यो देखिएको छ। अब मान्छेलाई बिस्तारी बिस्तारी तपाईँले कस्तो हुन्छ हेर्नुहोस् भाइ भने, जो नजिक हुन्छ त्यो प्यारो हुन्छ क्या। तपाईँको आफ्नै छोरो चाहिँ अमेरिकामा छ, तपाईँले चाहिँ भाइको छोरोलाई चाहिँ साथी राख्नु भएको छ, त्यही प्यारो हुन्छ क्या तपाईँलाई। त्यो छोरो के अरे अमेरिकामा भएको छोरोले तपाईँसँग सम्पर्कमै हुँदैन, तपाईँले केही अराउनै पाउनुहुन्न, तपाईँलाई मर्दा पर्दा जे जे गर्दा पनि त्यही भाइको छोरोले गरेपछि त्यो नै नजदिक हुन्छ क्या। अब यो बालेनलाई त्यही चिज भइराखेको छ। अहिले सुदन प्रत्यक्ष सम्पर्कमा व्यक्ति व्यक्तिकामा पुग्दैछ। अलिक दिनपछि के हुन्छ भने बालेन भन्ने प्रधानमन्त्री छ भनेर पनि मान्छेले बिर्सिन बेर लाउँदैन।
सुदनको लोकप्रियता त्यसरी बढ्दैछ है वात्तै।
होइन, त्यो पोलिटिक्समा जनसम्पर्क भनेको चिजै यही हो भने। त्यसैले मान्छेले केही नपाए पनि एउटा काण्ड गरेर भए पनि मिडियामा आउन चाहन्छ। आज यो मिडिया क्रेज नहुँदो हो त यी मान्छेलाई त उहिले बिर्सिसक्ने थिए नि त। त्यो चिजको अहिले सुदनलाई चाहिँ एडभान्टेज छ, त्यो चाहिँ म मान्दछु। तर सुमसुमार
सुदनले साँच्चै गर्न सक्छन्? दरबार हत्याकाण्ड जस्तो जटिल अनुसन्धानको विषयलाई चाहिँ अगाडि बढाएका छन्, त्यसलाई निचोडमा पुर्याउलान् त उनले?
होइन, दरबार सुन्नुहोस् न, दरबार हत्याकाण्ड उठाउनुको कारण मैले तपाईँलाई सुरुदेखि नै के भनेको छु भनेदेखि यो महाअधिवेशन जुन 9 गतेतिर हुँदैछ क्यारे यिनीहरूको स्वतन्त्र पार्टीको, यसमा
विश्वास गर्न सकिन्छ? मधेसको त राष्ट्रिय अधिवेशन पछि चाहिँ अधिवेशन हुने भयो मधेस प्रदेशको।
भनेपछि यिनीहरू पनि यिनीहरूकोमा सबै चिज अल is well त पक्कै छैन होला, त्यो त देखिसक्यो नि होइन। यसमा सत्ता कब्जा गर्नको लागि आएको हो भनेर हामीले त भनिसक्यौँ त। त्यसमा जुन तरिकाले सुदन अगाडि बढिराखेका छन् त्यसमा उनी मैले देख्दाखेरि अहिलेसम्म सफल देख्छु म, र यिनले कब्जा गर्न बेर पनि लाउँदैन। हेर्नुहोस् है, अब त्यस बेलामा रविहरू के गर्छन् हो कि, अब एउटा खुट्टा अस्ति टेकेर आएका छन् परराष्ट्र मन्त्री भारतमा, अर्को खुट्टा टेक्न जाँदैछन् चाइनामा। अनि यति टाढा त्यो तपाईँले खुट्टा फैलाउनु भयो भने, तपाईँ त्यो लड्नुभयो भने पनि तपाईँको खुट्टा चाहिँ च्यातिन्छ नि त।
दुर्गा प्रसाईले भने जस्तै रासोपामा कुटाकुट फुटाफुट हुन्छ।
सुरु भइसकेकै छ नि त।
यो भारत भ्रमण र चीन भ्रमणले तय गर्ने हो।
मैले भनिहालेँ नि, तपाईँ दुईतिर नाउँमा खुट्टा राख्नुहुन्छ, एउटा खुट्टा समातेको छ भारतले, एउटा खुट्टा समात्छ चाइनाले। चाइनालाई रिस उठ्छ, उसले तान्छ, यतापट्टि राख्दाखेरि तपाईँकै खुट्टा च्यातिन्छ नि। एउटाले समात्छ रविलाई, एउटाले समात्छ के अरे बालेनलाई, अनि दुईतिर तानातान भएपछि च्यातिने त स्वतन्त्र पार्टी हो, त्यतातिर जाँदैछ त भन्दैछु नि म। त्यो चिज राम्रो होइन भने क्या। हामीले तपाईँहरूलाई 2/3 लिएर आएर यङ जेनेरेसनलाई जिताएको हो, त्यो यङ जेनेरेसनै फुट्यो भने अर्को आउँछ को? बालेन सक्दैन, बरु सुदनलाई प्रधानमन्त्री बनाउनुहोस्, सुदन सक्दैन, रविलाई सक्दैन भने अर्कोलाई बनाउनुहोस्। तर यसैबाट बनाएर तपाईँहरूले पर्फेक्ट मान्छे नपाउन्जेलसम्म बनाइराख्नुहोस्, फुट्न चाहिँ नफुट्नुहोस्। मैले भन्न खोजेको त्यति मात्रै हो नि। मैले महेशलाई ल्याऊ, महेश बस्नेतलाई ल्याऊ, दुर्गालाई ल्याऊ, हर्कलाई ल्याऊ भने त छैन। जुन चिज अहिले तुरन्तै हुनै सक्दैन त्यो चिजको म किन चाहिँ उ गरेर जाउँ, तपाईँहरूलाई चाहिँ फल्स उसमा राखेर म किन तपाईँहरूलाई भ्रममा पारौँ भन्नुहोस् त। हो, म एउटा कुरा चाहिँ के जान्दछु भनेदेखि यो सरकारको अहिलेको 60 दिनभन्दा बेसी भयो होला, 70 दिनको हाराहारी भयो होला, हो कि होइन? आज कति गते हो? 31 गते हो। 13 गते भएको भनेपछि 17-18 दिन भयो, हो कि होइन? भनेपछि यो त 70 दिन पनि नागेछ, झन्डै 80 दिन हुन आँटिसक्यो। 80 दिनको दरमियानमा अहिलेसम्म जनता शान्त भएर सुनिराखेका छन्, सहिराखेका छन्। एक दिन यस्तो आउँछ जसमाथि विश्वास, जसरी बालेनमाथि विश्वास हो, अर्को एउटा नेपाल आमाको छोरो तपाईँहरू यङ जेनेरेसनबाटै निक्लिन्छ, त्यसले विद्रोह गर्दाखेरि चाहिँ उसले यी सबै पुराना पार्टी पनि फ्याल्छ, यो बालेन रविलाई पनि फ्यालिदिएर एउटा नयाँ सिस्टम लिएर आउँछ। त्यस्तो आउने चान्सेस छ। अहिले त
भारत र चीनको स्वार्थ के यसमा अहिलेको वर्तमान सरकारमाथि?
भारत र चीनको स्वार्थ एउटै हो, यहाँ शान्ति र स्थिरता होस्, यहाँ समृद्धि होस्, जनता सन्तुष्ट हुन्। त्यति भयो भने न यहाँबाट फ्री टिबेट मुभमेन्ट हुन्छ, न यहाँबाट भारत विरोधी कट्टरपन्थी र आतङ्कवादहरूले प्रश्रय पाउँछ। खोजेको त्यति मात्रै हो। तर हामी के गर्दैछौँ भने त्यही नै हाम्रो शक्ति सम्झेको छ हामीले। त्यही शक्तिको आधारले हामी ब्ल्याकमेल गर्न खोज्दैछौँ। मैले हाम्रो कार्यक्रममा कतिपल्ट भनिसकेँ कि नेपालको शक्ति भन्नु पनि कमजोरी भन्नु पनि यसको भू लोकेसन हो। यो जुन ठाउँमा लोकेटेड छ, जुन ठाउँमा विराजमान छ यो देश, त्यो नै यसको शक्ति पनि हो, यसको कमजोरी पनि हो। नेता राम्रो भयो भने त्यसले यसलाई शक्तिको रूपमा प्रयोग गर्छ, नेता खराब भयो भने त्यसले यसलाई डुबाउँछ। अस्ति 36 वर्षसम्म यिनीहरूले डुबाए, कहिले चाइना कहिले भारत भनेर डुबाए। यसपालि चाहिँ नडुबाऊ है, यसमा चाहिँ यसपालि चाहिँ हाम्रो परराष्ट्र नीति चाहिँ विदेशी हस्तक्षेप मुक्त नेपाल, इन्डाइरेक्ट तरिकाले भन्ने हो भने राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गरेको थियो, 126 कि 27 देशले त समर्थन गरेको थियो नि। त्यस बेला भारतले नगरिदिएर रोकिएको हो। आज भारत त्यो स्टेजमा छैन। भारतले पनि यहाँ शान्ति र स्थिरता चाहिएको छ, अर्को रूपमा भने शान्ति क्षेत्र चाहेको छ। अनि चाइनालाई पनि यहाँबाट उसलाई यो सानो सानो यो घोचाइबाट नि यो कस्तो हुन्छ भने तपाईँ कुनै चिजमा ध्यान दिएर तपाईँले हेरिराख्नु भएको छ, एउटा मच्छर आएर कानमा गननन्न कराएपछि तपाईँ यता पनि हेर्न पाउनुहुन्न, त्यो मच्छरलाई पनि समातेर मार्न सक्नु भएन भनेदेखि त तपाईँको त्यो समय त खेर गयो नि त। त्यस्तो नहोस् भन्न चाहन्छ। अब यसलाई कसैले भारतमुखी भन्छ, कसैले चाइनामुखी भन्छ, कसैले पनि यो देख्दैन कि हामीले भनेको कुरा राष्ट्रको हितको लागि छ। हामी राष्ट्रवादी हो, हामी नेपालको लागि नसोच्ने हुँदो हो। हामी त, म त उहिले अमेरिकामा गएर अहिले त्यहाँ अर्कै एउटा म एम्पायर खडा गरेर गर्न सक्ने थिएँ नि। हाम्रो टाइममा त यस्तो भिसा भन्ने चिजै थिएन भने 8 रुपियाँ डलरको भाउ थियो। हेर्नुहोस्, मैले जिन्दगीमा फर्स्ट टाइम डलर साट्दाखेरि 8 रुपियाँ थियो। मेरो दिदी फुलब्राइट स्कलरसिपमा हवाईमा पढ्न जाँदाखेरि मैले उहाँलाई डलर कति त्यतिखेरमा 1500 दिन्थ्यो क्यारे, $1500 मैले साट्दाखेरि 1200 रुपियाँ तिरेको, के कति 1500, 8000, 12,000 रुपियाँ तिरेको मैले। हेर्नुहोस्, त्यो मलाई याद छ। हामीले त्यस्तै जुग खोजेको हो नि। हामीले के खोजेको हो भनेदेखि यहाँ धनीले मात्रै दबाई गर्न नपाओस्, गरिबले दबाई गर्न पाओस्, गरिबले पढ्न पाओस्। जसरी यहाँ चाहिँ बोर्डिङ स्कुलमा र अहिले एआई टेक्नोलोजीको चाहिँ ज्ञान सबैले पाइराखेको त्यो गरिबले पाओस्। त्यसले पायो भने के हुन्छ भने नेक्स्ट जेनेरेसन, त्यो जुन विद्यार्थी हुन्छ त्यो 10 वर्षको 15 वर्षको केटाकेटी जुन हुन्छ गरिबको, त्यसले अहिलेको मोडर्न एजुकेसन पायो भने अर्कोपल्ट यहाँ गरिबी हुँदैन। हामीलाई, मलाई त्यो चिज थाहा छ र तपाईँहरूलाई भन्छु नि, त्यो चिज चाहिँ देखिएको छैन। जहाँसम्म सुदनको कुरा हो, अहिले मैले भन्यो भने मान्छेले नपत्याउला, तर तपाईँहरूले जति सुदनको नाम लिनुहुन्छ उसको चर्चा छ र त लिनुहुन्छ, चर्चा छैन भने किन लिने? अहिले सुदन
भनेपछि बालेनको विकल्प रवि होइन सुदन चाहिँ बनेर आउन सक्छन्?
हुन सक्छ नि, रवि त होइन, मैले सुरुमै भनिदिएको छु नि, रवि बालेनको विकल्प होइन। त्यही गर्न खोजेर अहिले बालेन चाहिँ ऊभन्दा बलियो देखिएको छ। राजा हुनु गाह्रो छ क्या, राजा बनाउन सजिलो। अहिले एउटा जनतासँग सम्पर्कमा राख्ने, जनताको विश्वास जित्न सक्ने, जनतालाई विश्वास दिलाउन सक्ने अहिले 182 जना मध्येमा अर्को मान्छे राखिदिनुहोस् त रविले, भोलि नै यहाँ गेम पल्टिन्छ, भोलि नै पल्टिन्छ। त त्यो के हुनु पर्यो भने दुइटै ग्रुपलाई मिल्ने किसिमको, मान्ने किसिमको, राष्ट्रलाई मान्ने किसिमको व्यक्ति ल्याउनुहोस्। यहाँ भोलि नै बालेनको बिदा हुन्छ, त्यो म तपाईँलाई लेखेर दिइदिन्छु नि। स्थिति त्यस्तो छ क्या। यस्तो स्थितिमा अलिकता ध्यान दिएर बुझ्नुपर्छ। अहिले के छ भने अहिले हामी नेपालको मात्रै सोचेको छौँ क्या। नेपालमा जे असर परेको छ त्यो अहिले भू राजनीतिले असर परेको छ नि त। अहिले यहाँ डिजल पेट्रोल पुरानै भाउमा पाएको भए आज त्यो जुन महँगाईको कारणले चाहिँ राजमार्गहरूको प्रगतिमा असर परेको छ भने न्युजै आउने थिएन नि, आउँथ्यो त। त्यो त भू राजनीति हो नि। अब हेर्नुहोस्, भू राजनीतिमा अहिले मोदी फ्रान्सको राष्ट्रपतिसँग कुरा गर्दैछ, हेर्नुहोस् अघि त्यहाँ आज नै रातिसम्म एउटा MOU sign Iran र अमेरिका बिचमा एउटा समझदारी साइन हुँदैछ भन्दैछन्। एक प्रकारले इरान युद्ध चाहिँ यो G7 को चाहिँ मिटिङ सिद्धिसक्यो, 17 तारिकै सिद्धिन्छ। त्यो सिद्धिसकेपछि एउटा कुन बाटो जाने, लडाइँको बाटो जाने कि नेगोसिएसनको बाटो जाने, त्यो पनि टुङ्गो लाग्दैछ आज राति। त्यो बडा इम्पोर्टेन्ट छ। त्यस्तो बेलामा हाम्रो परराष्ट्र मन्त्री त्यहाँ गएका छ, होइन। एउटा चिज के देखिएको छ भने अहिले गाउँघरमा साहु कस्तो हुन्छ भने तपाईँको जग्गा मन परेको छ भने तपाईँलाई ऋण लिनलाई प्रोत्साहित गर्छ क्या। तपाईँले लिनु भएन भने पनि ल यति चाहिँ लिइराख्न, मैले देखेको छु नि त्यस्तो। उसलाई चाहिएको छ 1000, उसले 1000मा जग्गा बन्दगी राख्छ हो कि। अनि छोरोलाई चाहिँ ल जुत्ता किन्छस् ला भनेर पैसा दिन्छ, लुगा किन्छस् भनेर, घुम्न जान्छस् भनेर त्यो जग्गा धनीलाई चाहिँ अब छोरोले जिद्दी गरेपछि बाउले हुन्छ भन्छ, बिस्तारी बिस्तारी छोरोले ऋण लिन थाल्छ, छोरीले लिन थाल्छ, अनि आमा चाहिँले पनि गरे, सबैले मोज गर्न थालेपछि त्यो मान्छेको जग्गा हिँडेको थाहै हुँदैन। अहिले यो दुईटा अन्तर्राष्ट्रिय विमानस्थल त्यो दिएर आयो भनेदेखि यहाँ अर्को द्वन्द्व सुरु हुन्छ। त्यो उनीहरूले अब तिमीहरूले पैसा तिर्नु पर्दैन, म चलाइ पनि दिन्छु, म ब्रेक इभन भनेको मतलब सबै खर्च उठ्योपछि बाँकी नाफामा पनि तिमीहरूलाई दिन्छु भनेर चाहिँ यी अहिलेका केटाहरूलाई सम्झायो भनेदेखि त भोलि दिएर आइदियो भने भारत यहाँ भित्र पस्छ। त्यस्तो अवस्था नहोस्, मैले भन्न खोजेको त्यसरी हो। त्यस कारणले मेरो शिशिर भाइलाई सल्लाह के छ भने अहिले जानु, जाँदाखेरि कान र आँखा खुला राख्नु। कान र आँखा खुला राख्नु भनेको फ्रान्समा के भइराखेको छ, के अवस्था भइराखेको छ, यहाँ चिज महँगो हुन्छ कि, यो क्षेत्रमा शान्ति हुन्छ कि, भारतको कस्तो किसिमको रिस्पोन्स हुन्छ, त्यस अनुसारले त्यो वेट लिएर जब मोदी आउँछ त्यो वेटलाई आफूले पनि सहारा दिन सक्ने हिसाबमा फर्केर आउनु। सबै एउटा हात त्यहाँ लगाएको छ भने कमसेकम अर्को हात भारतलाई पनि अगाडि बढाउने किसिमले आउनु सकिन्छ भनेदेखि हस्तक्षेप बिनाको चाहिँ परराष्ट्र नीति कायम गर मैले भनेकै छ। अब यहाँ यो पार्टीमा चाहिँ गलबदी गर्नुभन्दा अस्ति प्रधानमन्त्री भएकै दिन एउटा राष्ट्रको नाममा छोटो मिठो चाहिँ सबैलाई लिएर हामी अगाडि बढ्छौँ, त्यसको लागि सर्वपक्षीय भेला राखेर राष्ट्रिय नीति बनाउँछौँ, सबैको चित्त बुझ्ने संविधानमा संशोधन गर्छौँ भनिदिएको भए आज बालेनले एउटा फोनमा बोलेर त्यसलाई चाहिँ भाइरल गरिदिएको भएदेखि मान्छे कतिखेर बालेनको आउँछ भनेर सुन्न हतार लाग्थे, हो कि होइन? पर्खेर बस्थे। आज त्यो क्रिकेट खेलेको देखाउनेछ अनि मेरो देश पुगेको छैन भन्ने कुरा त सबैलाई थाहा छ नि, बच्चा बच्चालाई थाहा छ। त्यो गाउँको मान्छेलाई यो वर्ल्ड कपसँग के मतलब छ भन्नुहोस् त? जसलाई बिहान के खाउँ बेलुका के खाउँ त्यसलाई वर्ल्ड कपसँग के मतलब छ? उसको घरमा टिभी छैन। अहिले वर्ल्ड कप हेर्नु पऱ्यो भने अघि मैले टिभी 1000 रुपियाँमा चार्ज गरेँ, तपाईँले पनि त्यही गर्नुभएको होला, हो कि होइन? 1000 रुपियाँ नभइकन त टिभी हेर्न पाइँदैन, बिजुली लाग्छ। बिजुली तपाईँले 50 युनिटभन्दा बेसी बाल्नुभयो भने त्यसमा पनि ट्याक्स लाग्छ। अनि बाँकी के रह्यो त भन्नुहोस् त? तपाईँले खाने हरेक गाँसमा तपाईँले भात खानुहोस्, तरकारी खानुहोस्, रोटी खानुहोस्, मिठाई खानुहोस्, त्यसमा तपाईँले ट्याक्स तिर्नु भएको छ। तपाईँ पानीको बोतल किन्नुहोस्, त्यसमा ट्याक्स तिर्नु भएको छ। छोराछोरीलाई पढ्न पठाउनुहोस्, त्यसमा ट्याक्स तिर्नु भएको छ। दबाई किन्नुहोस्, अस्तिसम्म ट्याक्स लाग्दैन थियो, आज बाँच्नलाई पनि तपाईँलाई ट्याक्स तिर्नु परेको छ, मरेर लास लानलाई पनि ट्याक्स तिर्नु परेको छ। अनि यस्तो अन्याय कहीँ हुन्छ दुनियाँमा? तपाईँहरू जस्ता यङ जेनेरेसनले त बुझ्नुपर्ने चिज हो नि। आज तपाईँहरूलाई यो चिज थाहा छैन भने पनि तपाईँहरूसँग त्यो टेक्नोलोजी छ कि कहाँ के भइराखेको छ इन्स्टेन्टली थाहा पाउनुहुन्छ तपाईँहरूले। त्यसकारण यो चाइना जाँदाखेरि घुम्न फिर्न मात्रै होइन, आफ्नो दिमाग र कान चाहिँ युरोपमा राख्नुहोस्, चाइनामा पनि राख्नुहोस्, दुईटालाई कम्पेयर गर्नुहोस्। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, नेपाललाई के राम्रो हुन्छ त्यो सोचेर आउनुहोस्, नयाँ वर्ल्ड अर्डरमा आफ्नो ठाउँ बनाएर आउनुहोस्। मेरो सल्लाह चाहिँ यो हो।
हुन्छ सर, अन्तिममा पनि छौँ आज कुराकानीको, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी त अब डेली नै बोल्छौँ अघि, हामी करेन्ट अफेयरमा बोल्छौँ। हाम्रो काम देशलाई यसमा शान्ति, स्थिरता र प्रगति होस्, जनताले यहाँ बाँच्न पाओस्। बाँच्न पाओस् भनेको मतलब त्यो कुकुर बिरालो जस्तो चै चै गरेर खानु चाहिँ नपरोस्, आफ्नो हातले कमाउन सकौँ, त्यो सम्भव छ र त भन्दैछु, नभएको भए हामी अर्को कुरा भन्न सक्ने थियौँ। अहिले हर्कहरू जस्ताले चाहिँ गाउँ गाउँ जानुपर्ने, यहाँ बसेर स्ट्याटस लेख्ने होइन। गाउँ गाउँ गएर यो पाँचवटा चिज खान, लाउन, बस्न र पढ्न र दबाई, त्यो ती गाउँमा मोडर्न गर्न सक्यो भनेदेखि पैसा ती छ, ती गाउँका मान्छेले रेमिटेन्स पठाएको छ र यी भालुभुत्तेहरूले तलब खाएको छ, यी भालेभुत्तेहरूले गाडी चढ्न पाएको छ, त्यो पैसा त्यहाँ पुऱ्याइदिनुहोस्, त्यहीँ विकास हुन्छ। त्यसको लागि तपाईँ भुइँ नेता हो। मेरो दुर्गालाई पनि यही सल्लाह छ, आन्दोलन गर्यो भनेर भने त्यो तिमीहरूको हातको तागतले त्यो आन्दोलनको लगाम समात्न सक्दैन, त्यत्रो हुन्छ त्यो। त्यसको लागि एउटा बेग्लै किसिमको सङ्गठन हुनुपर्छ, बेग्लै किसिमको चाहिँ नेतृत्व हुनुपर्छ। त्यो अहिले देखिएको छैन। अहिले पनि हामी सबै मिलेर यही स्वतन्त्र पार्टीलाई सही बाटोमा लगाउनुपर्छ। यो के अरे चाबीवाला गाडी चाहिँ फर्क्यो भनेदेखि उल्टो बाटो हिँड्यो भने हामीले त्यसलाई फेरि सिधा बाटोमा लगाउनुपर्छ। तपाईँहरूलाई बालेनले, रविले नेतृत्व दिन सकेनन् भने 182 जनामा 180 जनामा खोज्नुहोस् र नेतृत्व दिनुहोस्। बालेनले पनि त्यही गर्नुपर्छ, रविले पनि त्यही गर्नुपर्छ। एउटा के अरे सगरमाथाको बेस क्याम्पमा क्रिकेट खेलाएको देखाउने, मेरो देश पुग्न सकेन भने म यसरी पुऱ्याउँछु, अबको 5 वर्षमा हाम्रो नेपाली टिम पनि कमसेकम पनि क्वालिफाईमा चाहिँ जान्छ, फर्स्ट राउन्डमा क्वालिफाई गर्नलाई फाइनल टुर्नामेन्टमा नपुगे पनि क्वालिफाई हुन्छ नि, त्यो एसियाबाट क्वालिफाई हुन्छ, अफ्रिकाबाट क्वालिफाई हुन्छ।
अपी हिमालको
त्यसको लागि पनि हामी चाहिँ टिम तयार पार्छौँ भनेर भनिदिएको भए।
त्यो तस्बिरले धेरै बताउँछ नि, हिमालको काखमा स्टेडियम हेर्नुहोस् त, पर्यटनको हिसाबले पनि ठुला ठुला राष्ट्रहरूलाई चाहिँ नेपालमा म्याच खेलाउनको लागि पनि कस्तो हुन्छ होला त्यो कल्पना गर्दा मात्रै पनि।
देखाउँछ नि भोकोलाई सिनेमामा 5 स्टारको भोज देखाएर के गर्नुहुन्छ? उसको त प्लेटमा ढिँडो मात्रै दिनुहोस् न, उसले मागेको त्यो हो नि। तपाईँको बोली मागेको होइन, तपाईँको फोटो हेर्न मागेको होइन, तपाईँको स्ट्याटस पढ्न मागेको होइन। मैले भनिहालेँ नि, अहिले आजको भन्दा 6 महिना अगाडि जुन भाउमा मान्छेले, जुन पैसामा जनताले खर्च चलाउँथ्यो महिनावारी, आज त्यसको डबलले पुगेको छैन। यो हामीले अहिलेदेखि भनेको हो, यो खाडी युद्ध भएदेखिको भन्दैछौँ। यो चिज प्रधानमन्त्रीलाई किन उसलाई महसुस छैन भने उसलाई किन्नै पर्दैन, उसलाई कुनै चिजको भाउको थाहै छैन। आज स्ट्याटसमा के लेख्दाखेरि यङ जेनेरेसन ठिटाहरूले चाहिँ वाह वाह गर्छ भन्छ, त्यो भाँडोमा चामल हाल्न नसकेर छोराछोरी रोएको परिवारलाई त्यो स्ट्याटस पढ्ने फुर्सद छ? त्यसले त गाली गर्छ नि। आफ्नो कार्यक्रम चाहिँ चलाउन नसक्ने सरकारले हामीलाई खान दिँदैन भने अब उनीहरूलाई विश्वास हुन थाल्यो। यसले सरकारमाथिको विश्वसनीयता सिद्ध्याएको छ। यो खेल मजाक गर्ने चिज होइन नि, शासन गर्नु भन्ने चिज। तपाईँलाई आउला पैसा, प्रधानमन्त्रीलाई पैसा आउला आफ्नो सोसियल मिडियाबाट, तर त्यो पैसा त त्यो गरिबको भाँडोमा त चामल भएर त पस्दैन होला नि त। हामीले यो सिरियसनेस खोजेको छ। यो सरकार आएको 2 महिनाभन्दा बेसी भइसक्यो, यसले एक दिन पनि जनताको दैनिकीको कुरा उठाएकै छैन भने अझ यसले केही नपाएर तपाईँको बिजुली नभइकन हुँदैन, गाउँघरमा पनि नभइकन हुँदैन। बिजुली भएन भने तपाईँको मोबाइल चार्ज गर्न सक्नुहुन्न, हो कि होइन? अहिले मोबाइल भएन भनेदेखि त्यो भारी बोक्नेलाई पनि मोबाइल चाहिन्छ। किन चाहिन्छ भनेदेखि अहिले मान्छेले खोज्दैन क्या लेबर पनि, सबैको नम्बर राखिदिएको हुन्छ, त्यहीँबाट फोन आउँछ। अहिले जसरी पठाओ तपाईँ बोलाउनुहुन्छ, आफ्नो गाडी बोलाउनुहुन्छ, मोटरसाइकल बोलाउनुहुन्छ, त्यसरी नै ती लेबरलाई पनि बोलाएको हुन्छ नि त। अहिलेको कनेक्टिभिटी त्यो छ। अनि उनीहरूसँग एउटा मोबाइल हुन्छ, त्यो तपाईँ त्यसमा तपाईँ ट्याक्स लगाइदिनुहुन्छ, बिजुलीमा ट्याक्स लगाइदिनुहुन्छ, तपाईँ पढाइमा ट्याक्स लगाइदिनुहुन्छ, दबाईमा ट्याक्स लगाइदिनुहुन्छ। अब के बाँकी रह्यो भन्नुहोस् त? तपाईँले ओली सरकारले 26वटा एप कि प्लेटफर्म बन्द गरिदिँदाखेरि, सोसियल मिडियाको बन्द गरिदिँदाखेरि के भयो? तपाईँहरूले नै आन्दोलन सुरु गरेको होइन। तपाईँले जनताले सास फेर्ने नगर सक्ने गरिकन तपाईँ ट्याक्स लगाउनुहुन्छ भने तपाईँलाई जनताले छोड्छ? कति दिनसम्म त्यहाँ मोज गर्ने? ओलीले पनि बालुवाटार हुन्जेलसम्म मोज गरेको थियो नि। बालुवाटारबाट खेदिनु पर्यो भनेदेखि त के हुन्छ? तपाईँहरूले ओलीलाई तपाईँहरूले नै पुऱ्याएको हो यङ जेनेरेसन। यो हाम्रो अभियान हो होइन, हाम्रो काम तोड्नु होइन, हाम्रो काम जोड्नु हो, अगाडि बढाउनु हो। यो अभियानमा राष्ट्रिय सभाले चलाएको अभियानमा इन्द्रेणी खबरबाट तपाईँ सन्दीप भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ। यी तिनवटा च्यानल र हाम्रो राष्ट्रिय सभा चारवटा च्यानलमा आउने हाम्रो कार्यक्रमहरूलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गरिदिएर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सभाले एउटा QR code जारी गरेको छ, त्यसमा दर्शकहरूले सहयोग गरेर यो कार्यक्रम चलाउनु भएको छ। अझ पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद।